नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो विशेष कार्यक्रम मोफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। मोफसल चौतारी देशको समसामयिक राजनीतिक, आर्थिक, शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। दर्शक महानुभाव, देशको वर्तमान अवस्था, वर्तमान राजनीति कतातर्फ जाँदैछ, अत्यन्त अन्यलग्रस्त अवस्थामा छ। सहमति हुन्छ, राजनीतिक दलहरूका बीचमा एकता कायम हुन्छ र देशले नयाँ बाटो पहिल्याउन सक्छ भन्ने अवस्था हुन लागिरहँदा फेरि त्यो अवस्था सोचेभन्दा फरक ढङ्गले परिवर्तित हुन्छ र पटक पटक राष्ट्रपतिले सहमतिका लागि म्याद थप्दै आउनुभएको छ राजनीतिक दलहरूको आग्रहमा। यिनै परिवेशहरूसँग रहेर आज हामी कुरा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता, पोलिट ब्युरो सदस्य बलदेव शर्मा। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के हुँदैछ देशको राजनीति?
अब अहिले त मलाई लाग्छ सबैले बुझेकै स्थिति हो क्यारे, त्यसको धेरै व्याख्या गर्नुपर्ने, प्रस्ट्याउनु पर्ने पनि छैन जस्तो लाग्छ मलाई त। किनभने अब सहमतिको लागि प्रयास, राष्ट्रपतिले पटक पटकको म्याद थप्ने कुरा, त्यसपछि अब संविधान सभा विघटन भएको यो स्थितिमा नयाँ चुनावको पनि कुनै सहमति छैन भन्दा एक प्रकारको अन्यलग्रस्त स्थिति नै हो अहिले हेर्दा।
आवरणमा जे देखिन्छ भित्र अलिकति फरक छ। राजनीतिक दलहरू जनतालाई जे देखाइरहेछन् भित्रभित्र त्यो गरिरहेका छैनन्, फरक ढङ्गको प्रस्तुति छ उनीहरूको भन्ने कुरा आइरहेछ।
होइन, मलाई त के लाग्छ भने फरक ढङ्गको प्रस्तुति भन्ने त हुँदैन, किनभने राजनीतिक दलका आफ्ना वर्ग दृष्टिकोण अनुसार उनीहरूको आफ्नो कार्यक्रम अनुसार सबैले चाहिँ नेतृत्व गर्ने कुरा त त्यो छिपेको कुरा हुँदैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने अहिले भित्री सहमतिको लागि
जे कुरा आउँछन् त्यो फरक ढङ्गले पार्टीलाई पनि छोडेर गर्न लागिरहेछौँ भन्छन्, तर बिहान बोल्छन् साँझ फेर्छन्। यसले गर्दा जनतामा त अलिकति निराशा र आशंका छ नि त।
होइन, त्यस्तो हुँदैन। होइन कि यो के हो भन्नुहुन्छ भने अलिकति चाहिँ शक्ति सन्तुलनको यो अवस्थामा आफू पुरै तल परेर कसैले पनि गर्दैन, किनभने कि त त्यो दलले अथवा त्यो व्यक्तिले हारेको महसुस गर्नु पर्यो उसले। अहिले चाहिँ नेपालका राजनीतिक दलहरूले कसैले पनि हारेको महसुस गर्दैन। उसले चाहिँ के भने कमसेकम पनि हाम्रो एजेन्डाले यहाँसम्म ल्यायो, त्यसकारण मैले चाहिँ अहिले हार्नु हुँदैन भन्नेबाट विश्लेषण हुन्छ।
सबभन्दा बढी आरोप यहाँहरूको अध्यक्षलाई लाग्ने गरेको छ।
मलाई त्यो मैले हेर्दा
बिहान बोल्नुहुन्छ, मिनेटमा फेरिदिनुहुन्छ,
होइन, एउटा कुरा के हो भने डाइनामिजम पनि भन्न सकिन्छ त्यसलाई, होइन? एक ढङ्गले हेर्ने हो भने जडसूत्रताभन्दा सूत्र लिएर बसिरहनुभन्दा तपाईँको चाहिँ कुनै न कुनै नयाँ विधि खोजिरहनु राम्रो भन्ने हुन्छ एकातिरबाट हेर्दा।
तर सहमति गर्ने बोली फेर्ने गर्न त मिलेन नि।
तर होइन, त्यस्तो कहिले कहाँ भएको छ? मान्छेले एउटा के भन्छन् भन्नुहुन्छ भने जब असन्तुलन पैदा हुन्छ, असन्तुलन पैदा भइसकेपछि पनि त्यसैमा टाँसिरहनु पर्छ भन्यो भने त्यो बरु गलत कुरा हो।
उहाँले सार्वजनिक ठाउँमै भन्नुहुन्छ हामी यो यो गर्न तयार छौँ भन्नुहुन्छ, फेरि बेलुकी लौ यो यही सरकारमा आउनु मन छ भन्नुहुन्छ।
होइन, त्यो प्रचण्ड मात्रै तयार भएर कहाँ हुन्छ र भने हुँदैन त्यो। मलाई त लाग्छ यो एकदम छ, प्रचण्ड मात्रै तयार भएर पनि हुँदैन, हाम्रै पार्टीभित्र कुरा मिल्दैन, हाम्रो भित्र मिलेर हुँदैन, अन्य पार्टीहरूलाई त्यसमा सहमतिमा ल्याउनु पर्यो।
यहाँहरूको पार्टीभित्र पनि त्यो समस्या छ।
ल मानौँ एउटा एजेन्डा प्रस्तुत गर्नेमा प्रचण्ड अगाडि देखिन्छन्, मैले तपाईँलाई चाहिँ कमसेकम यी एजेन्डामा सहमति गराउँ त भनेर कार्ड फाल्नेमा प्रचण्ड अगाडि देखिनुहुन्छ। त्यसो गर्दा के हुन्छ भने अरूले त्यो कुरा मान्दिन्नन्, नमानेपछि ऊ व्यक्ति के हुन्छ भने गर्छु त भनेको थियो भने अलि थितलो जस्तो भनेर प्रस्तुति गर्ने त प्रचलन छ यहाँ। मलाई चाहिँ के लाग्दैन भन्नुहुन्छ भने कुरा फेरिरहनुभन्दा पनि नयाँ नयाँ एजेन्डाहरू ल्याइरहने व्यक्तिमा प्रचण्ड हो कि जस्तो मैले बुझ्छु। त्यसरी हेर्दाखेरि फेरि कस्तो लाग्ने भने एउटा
कुन एजेन्डालाई विश्वास गर्ने भन्ने एउटा आशंका त पैदा भयो नि त। फेरि
होइन, के गर्नुहुन्छ, नेपालको स्थिति नै त्यस्तै बनिदियो। त्यो केले बनिदियो भन्दाखेरि मैले अघि नै भने त्यो शक्ति सन्तुलनले बनिदियो, अरू कारणै केही होइन। यसो तपाईँले हेर्नुभयो भने एउटा युद्धको विजेता जस्तो ठान्ने एउटा पार्टीले आफूलाई, अर्को चाहिँ नि प्रजातन्त्रको मसिया जस्तो ठान्ने, होइन? अर्को ठुलो दल तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ हेर्नुहुन्छ भने, एमालेतिरबाट अलिकति हेर्नुहुन्छ भने होइन, नेपालको शक्ति सन्तुलनको अवस्था पैदा गरेको हामीले हो भने जस्तो देखिने। यो टकरावमा के छ भन्नुहुन्छ भने कसैले पनि यो परिस्थितिलाई चिरेर अर्कोपट्टि लैजान नसक्ने को बिचमाको टकराव हो अहिले।
अब यो टकरावको चाहिँ नि अन्तिम परिणति के हुन्छ त्यो त भन्न सकिन्न। हाम्रै पार्टीभित्रको फुटले तपाईँले अलिकति हेर्नुभयो भने त्यसपछि गएर दलभित्र सहमति नहुनुले कतापट्टि इङ्गित गर्छ भन्दा मान्छेले अन्य द्वन्द्वतिर त भनिराखेका छन्, तर द्वन्द्वैतिर भन्ने त ठिक हो, अलिकति कसैलाई सोझ्याउन भनिदिने कुरा त हो, तर अहिले द्वन्द्वमा देश त जाँदैन, यहीँबाट खोज्नुपर्छ। मैले देखेँ त अहिले जाने मैले देख्दिनँ, ढुक्क भए हुन्छ त्यो चाहिँ।
ढुक्क भयो हुन्छ, द्वन्द्व आत्तिनु पर्दैन।
अहिले मैले अहिले द्वन्द्वतिर देश जाँदैन मैले देखेँ चाहिँ।
तर यो अलिकति अप्ठ्यारो भारतबाट छ, बाबुराम भट्टराईलाई चाहिँ त्यहाँ तपाईँ बसिराख्नुहोस् है, हाम्रो इसारा नपाएसम्म भनेर भनिया छ भन्ने कुरा चर्चामा आएको छ नि, यो कहाँसम्मको सत्य होला?
अब त्यो एउटा कुरा के हो भन्नुहुन्छ भने भारतको बारेमा हामीले व्याख्या गरिरहनु पर्दैन।
नढाँटिकन भनिदिनु।
हेर्नुहोस्, नेपालको सन्दर्भ अहिलेदेखि होइन, भारतले कुनै न कुनै रूपमा यसलाई नेपाललाई हेर्ने उसको दृष्टिकोण अलि अन्य राष्ट्रभन्दा फरक छ। जस्तै अरूभन्दा पनि कमसेकम भुटान, बङ्गलादेश, नेपाललाई हेर्ने उनीहरूको चाहिँ स्ट्राटेजी असाध्यै लामो छ। ऐतिहासिक ढङ्गले पनि हेर्छन्, भविष्यमा कहाँ लैजाने भनेर पनि हेर्छन्। त्यस्तै चिनले सक्दैन। भौगोलिक दृष्टिले भन्नुहुन्छ भने चिन पनि छिमेकी ठुलो राष्ट्र हो। तपाईँले आर्थिक हिसाबले, मिलिट्री हिसाबले जताबाट हेर्नुहोस् होइन, सबै हिसाबले चाहिँ भारतभन्दा पनि ठुलो हो नि त। तर फेरि उसको इन्ट्रेस्ट के छ भने ठुलो चाहिँ तपाईँको चाहिँ हिमालय एउटा श्रृङ्खला, त्यसपछि उसकै तिब्बत या आदिलाई हेर्दा नेपाल त्यति ठुलो भूगोलै लिनुपर्छ भन्ने उसलाई लाग्दैन कि। तर भारतलाई के लाग्छ भनेपछि अन्तिम परेको भूगोलमा पनि दखल गर्नुपर्छ भन्नेसम्म उहाँहरूका स्ट्राटेजी हुन्छन् जस्तो लाग्छ मलाई। यसरी हेर् सरसर्ती हामीले राजनीतिक विश्लेषण गर्दा। तर अहिलेकै सरकारमा व्यक्तिको हिसाबले बाबुराम भट्टराईमै के कस्तो भन्न त मलाई लाग्छ अब त्यो हाम्रो पार्टीगत पोलिसी त त्यस्तो छैन,
त्यही कारणले यहाँहरूको पार्टी पनि फुटिया हो भन्छन्,
अलिअलि त हो, हेर्ने दृष्टिकोणमा त हो, किन अलि बढी भारत हाबी भयो भन्ने किरणजीहरूको रह्यो। हामीले के भन्यौँ भने बदलिँदो परिस्थितिमा एउटा छिमेकीसँग चाहिँ नि राम्रो रिलेसन नभइकन अगाडि जान सकिन्न। हिजो विरोधको लागि विरोध गर्न त सकिन्थ्यो, तर आज सत्तामा रहेर त्यसलाई सन्तुलनमा लगेर अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूसँग जोडेर त्यो परिस्थितिसँग सत्ता सञ्चालनको लागि हिजैकै तरिकाले हुँदैन भन्ने फेरि हाम्रो मत त रहेकै हो, त्यो हाम्रो मत रह्यो। त्यसले गर्दा फुटलाई त्यही कारण मात्रै त होइन, त्यो पनि कैयौँ कारणमध्येको एउटा भारतलाई हेर्ने दृष्टिकोण पनि हो भन्ने किरणहरूको भनाइ हो। अथवा हामीले पनि के हो भने त्यो हो, उहाँहरूले चाहिँ भारतप्रतिको दृष्टिकोणका कारणले हो भन्ने छ। तर बाबुरामजीको आफ्नै अब व्यक्तिगत रूपमा कसको के कति छ भन्ने कुरा होइन, पार्टीगत हिसाबले फेरि भारतसितको सम्बन्ध तपाईँले देख्नुभयो सुरुमै प्रचण्ड जब शान्ति प्रक्रियामा आइसकेपछि भारत जानुभयो त्यति बेला अहिले अब छैनन् दुइटै, मलाई लाग्छ बीपी सिंह, आइके गुजरालहरूले चाहिँ के भन्थे भने हामीले त किताबमा पढ्यौँ यी सबै घटनाहरू, तपाईँले त गरेरै देखाउनु भयो, तपाईँ एउटा महान व्यक्ति हो भन्ने ढङ्गले उनीहरूले कुरा गर्थे होइन। अब आज सन्दर्भ पनि त्यति लामो भएको छैन, केही एकाध वर्षै भन्नुहोस्, अब दुई चार वर्षको यो अन्तरालमा पुरै फेरि भारत पुरै प्रचण्डको विरोधी, अब बाबुरामको पक्षधर जस्तो गरिकन हामीले व्याख्या गर्ने कुरा भएन। हिजो पनि ती रिलेसनहरू कताबाट थिए, के गरी थिए होइन, ती अब छँदै थिए, हिजो पनि थिए, आज पनि छन्, तर आज सत्तामा रहँदाखेरिका परिवेशहरू अलिकति फरक हुने कि भन्ने ढङ्गले मान्छेले व्याख्या गरेका छन्। हुन त हामीले पनि भन्यौँ, जति बेला मलाई लाग्छ 46को आन्दोलनपछि हामीले काङ्ग्रेसलाई निकै नै भारतप्रस्थ खत्तम पार्यो भन्ने ढङ्गले हामी नै बोलेकै हो।
तर त्यो बाध्यता बुझ्नुभयो अहिले आएर।
अहिले आएर अलिअलि बुझ्यौँ जस्तो लाग्छ मलाई त। हेर्नुहोस् है, अलिकति मान्छेका दलहरूमा कस्तो प्रकारको ऊ चाहिँ पर्दो रहेछ।
जुन परिवेशमा युद्ध लडेका थियौँ अब त्यो हामी चाहिँ अलिअलि गलत चाहिँ गरेछौँ भन्ने अहिले यो सत्तामा जाँदाखेरि त्यो महसुस भयो।
मलाई पटक्कै छैन, होइन, मलाई पटक्कै छैन। युद्धको लागि त म अन्तिमसम्म चाहिँ गर्व गर्छु। हेर्नुहोस्, मैले आफ्नो कुरा गर्नुहुन्छ भने, किनभने त्यसले जुन परिवर्तन नेपालमा ल्यायो, मान्छेले भन्छन् युद्धले मान्छे मरे, यताबाट विश्लेषण हुन्छ कि त्यस्तो मान्छे मरेको कसैले हवाला दिन्छ भने म त्यो मान्ने पक्षमा छैन। हेर्नुहोस्, संसारभरि कुन चाहिँ त्यस्तो राष्ट्र हो जहाँ मान्छे नमरिकन तपाईँको चाहिँ परिवर्तन भएको कुनै पनि राष्ट्रले देखाउन सक्दैन। बेकारको वैयात बकवास भन्छु म चाहिँ, त्यो कहीँ पनि छैन र त्यो हुनेवाला पनि छैन यो संसारमा। तर बरु समय सन्दर्भ ठिक थियो कि थिएन, त्यही कामको लागि कति मरे त्यो जायज थियो थिएन,
त्यसको समीक्षा गरिराख्नु भएको छैन।
हो, त्यसको समीक्षा गर्न पर्छ। नेपालको राजतन्त्रको अन्त्य र सङ्घीयता आदि इत्यादिका जुन मुद्दाहरू अहिले अगाडि आएका छन्, यसको लागि कसैले न कसैले बलिदान गर्नु पर्थ्यो। हो, त्यो चाहिँ समय सन्दर्भले हामीले गऱ्यौँ अथवा चाहिँ हाम्रो नेतृत्वमा नेपाली जनताले गरे।
कुरा यति मात्रै हो। अब त्यताबाट हेर्ने हो भनेदेखि त अहिले चीनको समृद्धिलाई बडा चाहिँ व्याख्या गर्ने, संसारको अर्थतन्त्र चाहिँ पुरा भनेर व्याख्या गर्ने, 2 करोड जनता मरेको चाहिँ हिसाबै नगर्ने, 2 करोड मान्छे मर्या भन्ने त त्यो हुनलाई त्यसको हिसाबै नगर्ने हो भनेदेखि त मान्छे जे भनिदिए पनि हुन्छ। त्यो भएर मलाई लाग्छ यसमा त कुनै पछुतो होइन कि गर्व गर्छु म त जहिले पनि, फेरि यहाँ मात्रै कुरा होइन। तर चाहिँ के हो भने सन्तुलन बिना कि पुरै जितेर आफ्नै एजेन्डा आफ्नै ढङ्गले चाहिँ घुइँक्याउन पाएको भए के हुन्थ्यो, त्यो अर्को कुरा हो, त्यो पनि अब भएन। यदि हामी पुरै हार्थ्यौँ भनेदेखि सायद हाम्रो हाडखोर पनि खोतलेर कसैले चाहिँ जलाइरहेका हुन्थे, त्यो पनि अर्को कुरा हो। आयौँ सन्तुलनमा, त्यसपछि सबै जितिया जस्तो माओवादी गर्ने होइन। अब साथीहरूले कैयौँ एजेन्डा नयाँ एजेन्डामा प्रवेश गरौँ भनेर यद्यपि नेपाली काङ्ग्रेसलेसम्म गिरिजाबाबुलेसम्म चाहिँ गणतन्त्रका कुरा गर्ने, लौ राजतन्त्र फालौँ भन्नेमा सहमति हुने, त्यसपछि फेरि चाहिँ अब माओवादी त हाम्रो पछि पछि आएको, त्यो भएको हुनाले जे पनि मान्नुपर्छ भन्यो भनेदेखि त्यो नहुने, यहीँ अड्किया छ कहीँ, यतै अड्किएको जस्तो मेरो महसुस हो।
जुन परिवेशमा राजतन्त्र फाल्यौँ नि हामीले, यो परिवेश त्यति बेलाको अवस्था र अहिलेको अवस्था मूल्याङ्कन गर्दा त जनताले त भनिरहेछन् नि त, सेतो हात्ती त पालिरहेछौँ भनिरहेछन्।
हो। ए होइन, मलाई लाग्ने त के हो भन्नुहुन्छ भने
राजतन्त्रले गरेको पनि त्यही हो।
होइन, राजतन्त्र चाहिँ के हो भन्नुहुन्छ भने त्यसलाई नीतिगत रूपमा कुनै पनि राजनीतिक परिवर्तन तपाईँले चाहिँ नि त्यही देशको जनता त्यसको विरुद्धमा लड्दा त्यो धेरै ठुलो चाहिँ देखिँदैन हेर्नुहोस्। तर त्यसलाई संसारभरिबाट जब मूल्याङ्कन गरिन्छ, तपाईँले 18औँ शताब्दीदेखि लिएर 16औँ शताब्दीदेखि भन्नुहोस् न चलेका राजतन्त्र र क्रमशः अन्त्य हुँदै गएका चिजहरूलाई अहिले इतिहासमा व्याख्या गर्नुभयो भने बडा ठुलो देखिन्छ।
हामी व्यक्ति मात्रै व्यक्ति फाल्यौँ, अरू हामीले केही परिवर्तन दिन सकेनौँ नि त जनतालाई।
होइन होइन, व्यक्ति
जुन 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 हामीले एउटा विश्वास दिलाउन चाहन्थ्यौँ त्यो गर्न त सकेनौँ।
एकदम होइन हो होइन, यो के हो भन्नुहुन्छ भने तपाईँले राजतन्त्रको विरुद्ध चेतना निर्माण र त्यसलाई चाहिँ अन्त्यसम्म ल्याउँदा धेरै लामो समय लाग्यो। तपाईँले चाहिँ नि 7 सालदेखि करिब करिब त्यसको विरुद्ध लड्दा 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 यहाँसम्म आएर तपाईँले त्यसलाई चाहिँ बल्ल एउटा व्यक्ति भन्नुहोस् होइन, त्यसको संस्था जुन प्रकारले त्यो टिकेको छ त्यसको जरा केही चाहिँ जनयुद्धले त्यसका जरा काट्यो हेर्नुहोस् है, त्यसको अर्थतन्त्रमा जनआन्दोलनले केही आएर चाहिँ अलिकति ब्रेक दियो, त्यसपछि आएर अब स्थायित्व कतापट्टि हो भन्ने कुरामा लडाइँ छ हाम्रो। अहिले आउनुभयो भने दलहरूको लडाइँ यहीँनिर हो। त्यसले गर्दा मलाई लाग्छ अहिले जनताको जनअपेक्षा पुरा भएन, यो कुरा एकदम हो। जनताले के चाहन्थ्यो भने आर्थिक समृद्धि र देश विकास चाहन्थ्यो, यो यसको अन्त्यसँगै त्यहाँ चाहन्थ्यो। त्यहाँ पुग्नलाई दलहरू 2-4 वर्षमै ड्याम्मै गरिहाल्ने स्थिति थिएन हेर्नुहोस्। त्यो चाहिँ के थियो भन्नुहुन्छ भने त्यहाँ इन्ट्रेस्टहरू टक्र्याउँथे, अनिवार्य टक्र्याएका छन्। अहिले पनि त्यसलाई व्यवस्थापन गर्ने दलीय सहमतिमा व्यवस्थापन हो कि यो कुनै एउटा पार्टीले राजनीतिक सत्ता केही वर्षसम्म कमसेकम पनि केही डिक्टेट त्यहाँ लगाएर मात्रै यसलाई कायम गर्ने हो कि भन्नेमा अहिले चलेको छ। अहिलेको बहस यो हो।
यो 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 दलहरू बिचको असमझदारी कहिलेसम्म कायम रहन्छ?
यो रहन्न, मलाई धेरै दिन रहन्न यो दलहरू बिचको असमझदारी त्यो के हो भने शक्ति सन्तुलन पनि कति बेलासम्म कायम रहन्छ भने त्यो इनर्जी रहँदासम्म रहन्छ क्या।
यो सरकार केयरटेकर हो।
कहीँ चाहिँ एउटाको इनर्जी खतम हुने बित्तिकै त्यो रसी तानिहाल्छ क्या एकापट्टि, अनि त्यो सन्तुलन अनिवार्य रूपले एकापट्टि जान जरुरी हुन्छ। त्यसकारण अहिले चाहिँ अलिकति इनर्जेटिक ऊ चाहिँ देखिन्छ, म अझै गलिया छैन भन्ने लागिरहेछ सबैलाई। तर यो अवस्था कि त सहमतिमा आए पनि विन विन सिचुएसन भयो अब जाउँ भन्ने जस्तो जस्तो आउने होला। यदि त्यो आएन भने पनि मलाई लाग्छ कतै न कतै यो परिस्थिति जान बाध्य हुन्छ। त्यसकारण यो चाहिँ नि भौतिक परिस्थितिले चेतना अथवा दलहरूलाई तान्नुभन्दा पहिल्यै चेतनाले चाहिँ निर्णायक हस्तक्षेप गर्ने हो भने राम्रो हुन्छ भन्नेमा छु म। त्यस्तो भयो भने दलहरूले फेरि चाहिँ निकास दिन सक्छन् र यो परिस्थितिलाई फेरि ह्यान्डल गर्न सजिलो हुन्छ।
दलहरूले राष्ट्रपतिलाई के बनाउन खोज्या हो?
राष्ट्रपति अन्तरिम संविधानमा जे हुन् त्योभन्दा यताउता हुनु हुँदैन कि, किनभने दलहरूले चाहिँ गर्न खोजेको म एकदम इमान्दारीपूर्वक भनिदिउँ, त्यो के हो भन्नुहुन्छ भने जेठ 14मा संविधान सभा विघटन भइसकेपछि मूलत नेपाली काङ्ग्रेसको एमालेको कुन नेताको के रोल थियो मैले भन्न सक्दिनँ अहिले। केही साथीहरूको हो, हामी पनि सँगै थियौँ। केही नेपाली काङ्ग्रेसका साथीहरूको रोल के हो भने कटुवाल प्रकरण जस्तो बनाएर बाबुरामलाई फालिदिनुपर्छ र त्यसपछि जुन परिस्थिति निर्माण हुन्छ त्यसले लोकतन्त्र र प्रजातन्त्रको नाममा अन्तर्राष्ट्रिय परिवेश र शक्ति सन्तुलन, त्यसपछि आएर नेपाली सेना यसलाई एक ठाउँमा ल्याउँदा त्यो हाम्रो हातमा आइपुग्छ भन्ने राम्रो विश्लेषण गर्नुभएको थियो उहाँहरूले।
त्यो भएन अहिले। कुरा यति मात्रै हो। किनभने विघटन उता गरिन्छ, विघटन गर्नासाथ यो बाबुरामजीले अब चाहिँ त्यो कुरा बुझ्नुभयो थियो राम्ररी, बाबुरामजीले मात्रै होइन, यो कुरा चाहिँ कुरा के हो भन्नुहुन्छ भने यो माओवादीले बुझेको थियो, मैले बाबुराम भन्दिनँ।
बाबुरामजीले छोडिदिनु भएन। यसरी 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 टाँसिरहनु मिल्छ?
किन भन्नुहुन्छ भने उहाँ व्यक्ति हो, पार्टीले पठाएको, पार्टीले फिर्ता बोलाउँदा आउनुपर्छ उहाँ।
राष्ट्रपतिले छोड्नुहोस् भनिराख्नु भएको छ सहमतिका लागि, बाबुरामजी छोड्न चाहनुहुन्न,
हुन्न, राष्ट्रपतिले त के भन्ने हो भन्नुहुन्छ भने कि त राष्ट्रपतिले पनि ड्याम्मै आँट्न सक्नु पर्यो, ठाउँ छन् होइन।
ठाउँ छ नि।
उहाँले आँट्न सक्ने के हो भने नेपाली सेनालाई हातमा लिने, उहाँलाई चाहिँ नि नारायणहिटीबाट च्याप्प समातेर गेटबाट बाहिर ल्याउने, त्यो हिम्मत गर्नु पऱ्यो नि त राष्ट्रपतिले। त्यस्तो हो भने त्यसपछि देश कता जाने कुरो आइहाल्छ नि त। त्यसपछिको देश के हुने हो?
यसको मतलब अब यो सत्ता त कब्जामा छ,
त्यो सहमति त होइन नि। सत्ता कब्जामा त छैन, संवैधानिक दायराभित्र छ सत्ता। मैले भन्दाखेरि किन होइन,
राष्ट्रपतिले केही गर्न सक्नुहुन्न, बाबुराम भट्टराईले सहमतिका लागि पनि छोड्न चाहनुहुन्न,
सहमतिको लागि त नछोड्ने कुरै हुँदैन, सहमतिको लागि छोड्ने कुरा हुन्छ, छोड्नुपर्छ, उहाँले नछोडी हुन्न सहमति।
छोड्नुहुन्छ।
कि त चाहिँ नि मैले यस
अनि यो देशलाई एउटा राजनीतिक मोडमा ल्याउँदा आज आएर स्वतन्त्र व्यक्तिको खोजी हुनु यो जायज कुरा हो।
मलाई लाग्छ कुरा जायज त होइन। हेर्नुहोस् कुरा जायज होइन। जस्तै राष्ट्रपतिको बेलामा यो उठ्याएको थियो नि होइन, गिरिजालाई बनाउँदा के हुन्छ त भन्दा राष्ट्रपति र प्रधानमन्त्रीको चाहिँ नि सोझो टक्करमा जान्छ त्यो। त्यसले गर्दा किन गिरिजालाई चाहिँ नि जनआन्दोलनको एउटा नायकको रूपमा, अर्कालाई चाहिँ नि जनयुद्धको नायकको रूपमा, यी दुईटा अगाडि आउँछन्। त्यसो गर्दा चाहिँ अन्तर्राष्ट्रिय शक्ति एउटाले चाहिँ प्रचण्डलाई समात्छ, एउटाले चाहिँ गिरिजालाई समात्छ। त्यो स्थिति पैदा भयो भने बरु चाहिँ यो स्थितिको अन्त्य गरिदिनु, कमजोर राष्ट्रपति चाहिन्छ भन्नेबाट पनि उठेको थियो कि। त्यो मुद्दाले गर्दा भन्नेबाट चाहिँ माओवादीमा यो कुरा हो उठेको हो।
हाम्रो अनुकूलको राष्ट्रपति चाहिन्छ भन्ने पनि हो नि, माओवादीलाई त त्यो हो नि त।
यहाँनिर कहीँ गडबड गऱ्यौँ भन्ने हामीले पछि आएर समस्या गऱ्यौँ, यहाँ गडबड भयो है, कोही कुरो मिलेन भनेर हामीले पछि भन्यौँ। अहिले पनि आउँदा के हो भनेपछि संविधान पनि मूलत सहमतिको संविधान हो। कसैले संविधान दायराभित्र छ भनेर व्याख्या गर्दा नि म त त्यति धेरै मानेको छैन हेर्नुहोस्, किनभने यो संविधान निर्माण पनि दलीय सहमतिबाट भएको हो भने अर्को दलीय सहमति गर्दा यसको चाहिँ वैधानिकता गुम्छ, खत्तम हुन्छ भनेर जुन व्याख्या गरिराखेका छन् यसमा त मेरो सहमति छैन। यो
त्यही गल्तीले गर्दा मुलुकले निकास पाउन सकेन।
त्यो अब होइन, मेरो कुरा के हो भन्नुहुन्छ भने अब पार्टीगत कुनै नीतिगत कुरा त होइन, यो पार्टीको नीति होइन।
यहाँहरूको समीक्षा हो, विश्लेषण हो।
मैले यसो बुझ्दा के ठान्छु भन्नुहुन्छ भने अन्तरिम संविधान, अन्तरिम संसद खडा गर्दा के थियो र भन्नुहोस् त? के थियो? दलीय सहमति नै थियो। त्यहाँ कुनै पक्षले चाहिँ हामी जितेर आयौँ त्यो भएको हुनाले मेरो लाइनमा भने त होइन। दलीय सहमति थियो भने त्यही सहमतिको आधारमा हामीले अन्तरिम संविधान जारी गऱ्यौँ भने अन्तरिम संविधान दलीय सहमतिको बन्न हुने र त्यसबाट व्याख्या गरेको सरकार कहिले आजीवन जान नपर्ने भन्ने हुँदैन। दलीय सहमति बन्यो भने मलाई लाग्छ अहिले पनि त्यो संविधानभन्दा माथिबाट दलीय सहमति पनि बन्न सक्छ, त्यो संविधानका बुँदाहरूलाई सच्याउने दलीय सहमति पनि बन्न सक्छ यदि चाहिँ हाम्रो विश्वास एक ठाउँमा आयो भने। त्यो भयो भने अर्को तरिका के हो भने यदि संवैधानिक हिसाबले सोच्दा निर्वाचनबाट निकास खोज्ने हो, त्यसमा फेरि दलहरू किन नआउने? यदि निर्वाचनबाट निकास खोज्ने हो भने त आउनु पर्यो नि त भन्दा बाबुराम भट्टराईको नेतृत्वमा हुनै सक्दैन भन्नुको पछाडि मलाई लाग्छ त्यति तर्क बलियो छैन हेर्नुहोस्। किनभने काङ्ग्रेसले आजीवन चुनाव काङ्ग्रेसको नेतृत्वमा भन्ने पनि त त्यो गलत कुरा हो नि त। त्यो कसरी प्रजातान्त्रिक विधि हो? मलाई त्यो लाग्दैन हेर्नुहोस्। किनभने संविधानमा टेकेर गरिसकेपछि त करिब करिब व्यक्ति त के हुन्छ र? अलिकति सक्षम होला, अलिकति असक्षम भनिएला, कसैलाई व्याख्या गरिएला, त्यति मात्रै त हो। अरू त फेरि त्यही अनुसार गर्ने हो, संरचना अनुसार गर्ने हो। त्यो हेर्दा त अहिले भएका चाहिँ विद्यमान संरचनाहरू जे छन् ती धेरै चेन्ज भएको छैनन्। त्यसलाई त्यो अन्तरिम संविधानले अलिकति कहाँ अठ्याएको छ अठ्याउने कुरा हो। अन्तर्राष्ट्रिय रिलेसनहरू आदि इत्यादि सबैले आफ्नो ढङ्गले गरेकै छ भने यसबाट चाहिँ चुनाव खोज्नलाई के गाह्रो, चुनावको मिति तय गर्न के गाह्रो भन्नेबाट माओवादी अलि अगाडि बढिरहेको जस्तो, अन्य दलहरूले बाबुराम नहटाएसम्म अन्य सहमति यिनै ठिक छन्, यहीँ जाउँ, चुनावमा जाउँ, सबै गरौँ, तर बाबुरामले जुन चुनौती खडा गरे यो त मानिन्न भन्ने अरूलाई परेको छ, यसको हल खोजौँ भन्ने हो।
यो पछिल्लो अवस्थामा आएर कता कता शान्ति प्रक्रियामा बेलायतले जुन कुमार लामा, कर्नेल कुमार लामालाई पक्राउ गरिसकेपछि आशंकाहरू पैदा भएका हुन्।
अब यो चाहिँ यहाँको राजनीतिसँग त्यति धेरै हुन त जोडिने नै भयो। यहाँको अहिलेको होइन हो, एउटा के हुन्छ भन्नुहुन्छ भने यो लडाइँ हो, त्यो चाहिँ एउटा सार्वभौम राष्ट्रमाथिको एउटा हस्तक्षेप त हो त्यो मलाई लाग्छ।
एउटा राज्यको जिम्मेवार पदाधिकारी सैनिक सैनिक पदाधिकारी,
किन भन्नुहुन्छ भने नेपाली सेना भनेर पूर्वाग्रही भएर हिजो को को लडेका थियो त्यो आधारमा व्याख्या गर्ने हो भनेदेखि त सायद मेरा व्याख्या फरक हुन सक्छन्। त्यसरी त भएन। हामी एउटा सहमतिमा आयौँ, राष्ट्र निर्माणको अर्को चरणमा जाँदैछौँ, सत्य निरूपण आयोगहरू बन्न, मेलमिलाप आयोगहरू बन्न एउटा अन्तिम प्रक्रियामा पुगेको छ, अरू सबै प्रक्रियालाई चाहिँ विधिवत रूपमा हामी लाँदैछौँ भने यहाँ चाहिँ एउटा तपाईँको अन्तर्राष्ट्रिय अब त्यसलाई मानवाधिकार भन्न पनि सकिन्छ, अब त्यसलाई अब जसरी व्याख्या गर्न पनि सक्नुहुन्छ तपाईँले। ती साथीहरू कम्मर कसेर चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा केही मान्छे नपुर्याइकन चाहिँ अब न्यायको कुरा चाहिँ मिल्दैन भन्ने ढङ्गले उहाँहरू लागिरहनु भएको छ।
त्यसले त युद्ध गरेका यहाँहरूलाई पनि खतरा छ भनिन्छ नि त।
मैले हेर्दा
फेरि
एकदम हो त, त्यो त हो त, त्यसको लागि त तपाईँको चाहिँ नि त्यो त सङ्केत हो।
त्यो एउटा सङ्केत हो,
त्यो सङ्केत चाहिँ के गर्नु, त्यो चाहिँ अलिकति थोरै चेक गर्न खोजिया हो। त्यो त बुझिन्छ नि त, हामीले त सबै कुरा बुझि त राखेका छौँ।
यसमा को खेलिरहेछ,
अहिले मलाई लाग्छ के हो भन्नुहुन्छ भने अब नेपालमा दलहरू चाहिँ न्याय निर्माणमा अथवा न्याय सम्पादन र त्यसलाई कार्यान्वयनमा युद्धका चाहिँ घटनाहरूलाई ठिक ढङ्गले विश्लेषण गर्नमा र त्यसलाई चाहिँ न्याय दिलाएर दोषीलाई सजाय गर्नमा कमजोर रहे। त्यो भएको हुनाले अन्तर्राष्ट्रिय अदालतले हात हाल्नुपर्छ अथवा जे निकायहरू बनेका छन् अन्तर्राष्ट्रिय निकायहरू त्यसले चाहिँ हात हाल्नुपर्छ भन्नेतिर एउटा देखिन्छ। अर्को के हो भन्नुहुन्छ भने कसैसँग चाहिँ बढी सम्बन्ध हुँदा कसैसँग चिसिएका सम्बन्धहरू भएका छन् यो बिचमा भने उनीहरूले चाहिँ नि हामीप्रतिको तिमीहरूको दृष्टिकोण के हो त भनेर चेक गर्न खोजेको पनि देखिन्छ, तह लाउन खोजेको पनि देखिन्छ। अर्को कुरा के हो भने अहिले शान्ति प्रक्रियामा आइसकेपछि केही तपाईँले हाम्रो पार्टीबाट पनि बाहिर आएका छन् कैयौँ घटनाहरू, अथवा हामीले भनिरहेछौँ कि कसैलाई मुद्दा लगाएको भरमा, हिजोको सत्ताले मुद्दा लगाएको भरमा लाने हो भने अब प्रचण्डदेखि सुरु गर्नुपर्छ। हेर्नुहोस्, हजारौँ मुद्दा छन् हाम्रो साथीहरूका त, हजारौँ मुद्दा छन्, त्यसलाई के गर्ने हो एउटा कुराहरू आइहाल्छ।
त्यो खतरा छ अब भन्ने देखियो नि।
त्यसपछि नेपाली सेना, म त्यति बेलाको शाही सेनाको कुरा गर्छु, अहिले नेपाली सेनाको कुरा होइन। शाही सेनाले जे जे गरेका छ ती व्यक्ति त अहिले पनि ती छन्। व्यक्तिकै कुरा गर्ने हो भने त हामीले त संस्था चेन्ज गऱ्यौँ, नीति चेन्ज गऱ्यौँ, नियम चेन्ज गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ, त्यसलाई नेपाली सेना भन्यौँ र त्यसलाई अन्तरिम संविधान मातहत ल्यायौँ र अब त्यो सेना त्यस्तो जाँदैन भनेर त एउटा ओरिएन्टेसन त भयो। तर व्यक्ति त्यहाँ छन् र ती व्यक्तिले चाहिँ सजाय पाउनुपर्छ भन्ने केही अन्तर्राष्ट्रिय मान्यताहरू हुने भए। त्यसरी हेर्दा त अब हरेक मुद्दा खोतल्ने, हरेकको नाममा चाहिँ मुद्दा जारी गर्ने, यो भनेको कुनै हालतले पनि चाहिँ अन्तर्राष्ट्रिय जोसुकै होस् उसले फेरि द्वन्द्व चाहन्छ भन्ने हो, भइछाड्छ। यो लेखिराख्नुहोस् यहीँ आजैका मितिबाट म भन्छु, त्यो कहाँ हुन्छ? तपाईँले ल त 10-20 जना केही मान्छेहरू ल तान्ने अन्तर्राष्ट्रिय अदालतमा भनेर भएपछि त्यहाँबाट चुप लाएर बस्छ।
तर कुमार लामाको कारबाहीले राउतको परिवारमा जस्तो राहत महसुस भएको छ नि,
त्यस्तो राहत महसुस गर्ने हो भने हेर्नुहोस्, अरू लाखौँ परिवारमा राहत महसुस गर्नु पऱ्यो नि। मेरो परिवारमा राहत कसले महसुस गरिदिने?
एउटा खतरा लहरो तान्दा पहरो थर्किन्छ भन्ने खतरा चाहिँ हो।
ल मान्नुहोस्, मेरा सातजना नेपाली त्यति बेलाको शाही सेनाले मेरा 7जना परिवार, हाम्रा परिवारहरू बलात्कृत भएका छन्। तपाईँको चाहिँ कसैको पनि मेरा दाई भाइका चाहिँ 4वटा 5वटा करङ भाँचिएर आएका हुन् शाही सेनाले कुटेर। अब त्यो हामीलाई राहत कसले दिने?
अब तिनलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न यहाँहरू,
होइन, कारबाही गर्नुपर्छ भन्ने पक्षमा छौँ, तर त्यसको त के भने यो त छैन, होइन, बिल्कुल छैन।
तर आफूतिर फर्किन्छ कि भन्ने खतरा पनि छ यहाँ।
फर्किएछ भने अर्को ढङ्गले लडिन्छ, के भयो र? त्यसको लागि हामी कुनै यहाँ गरेका छैनौँ भन्ने।
अरूलाई कारबाही होस्, आफूले मुक्ति पाउनुपर्छ भन्ने मान्यता छैन होइन।
सुन्नुहोस्, द्वन्द्वको व्यवस्थापन भन्ने, यसलाई चाहिँ तपाईँको चाहिँ सत्य निरूपण गर्ने भन्ने, यो चाहिँ हिस्ट्रीमा ठुलो चेन्ज हो भन्ने, यी सबैबाट
तर हामी त्यो ठाउँमा पुग्न नसकेका कारण यो घटना लामाले सजाय भोग्नु पर्यो।
हो एकदम राइट कुरा तपाईँले गर्नुभयो। हामीले जे हो दलहरूले जुन चाहिँ तपाईँको सहमतिमा यो चिजलाई पुर्याउन चाहन्थे होइन, जहाँ पुर्याउन खोजेका छन् त्यहाँ नपुर्याउनुको परिणति त हुनसक्छ, यो आउन सक्छ।
हामी यो अवधि छ नि 7 वर्षको अवधि,
तर यो मात्रै सोच्नुहुन्न कि कुरा शान्तिका गर्ने, अन्तर्राष्ट्रिय समुदायले संसारभरि शान्ति हुनुपर्छ भन्ने, त्यसपछि शान्ति कायम गर्नलाई अपनाउनु पर्ने वैज्ञानिक र त्यो देशको विधि अनुसार नगएर त्यहाँ आफ्नै कुरा लादियो भने के को शान्ति हो भने मारामार फेरि सुरु भइहाल्छ। कसले मान्छ त त्यो? ल भन्नुहोस् त, मलाई त त्यो लाग्दैन। हेर्नुहोस्, त्यस्तो हुँदैन, त्यो कहीँ भएको पनि छैन। यद्यपि यो त नेपालको अझ चाहिँ यो एकदम ठुलो वैचारिक आन्दोलन थियो र एकदम राम्रो सेटमा आइराखेको छ। अन्त ल त जातीय उसमा हेर्नुहोस् त, 50 चोटि व्यवस्थापन गर्यो युएनले, 50 पटक 100 पटक अन्तर्राष्ट्रिय कानुन ल्याएर अनेक गर्न खोजियो, कहाँ भयो त? हुनेवाला कहाँ छ त? छैन नि त। त्यस कारण मलाई लाग्छ अहिले पनि हुन त हो, साउथ अफ्रिकाले अहिले विकासको एउटा अर्को चरणमै पुग्यो भन्दा हुन्छ द्वन्द्वपछि। एउटा उदाहरणै छ, जातीय आन्दोलन मध्येको त्यो एउटा उदाहरणै भन्न सकिन्छ। तर अहिले पनि कतिपय देशले त्यहाँका सेनाका जनरलहरू यो वा त्यो जुन पक्षमा भए पनि तिनीहरूलाई प्रतिबन्ध लगाइरहेछन्, आफ्नो राष्ट्रमा आउन प्रतिबन्ध छ, तिमीहरू आयो भने हामी गिरफ्तार गर्छौँ भनेर बसेका स्थिति पनि छन्। त्यसकारण अन्तर्राष्ट्रिय कानुनको अपहेलना त मैले भनेको छैन, तर कमसेकम पनि एउटा पिरियड त दिनु पर्यो नि त त्यो देशलाई। मेलमिलाप गरेर गर्छौ कि न्याय सम्पादन गरेर तिमीहरूले कारवाही गरेर चाहिँ तल आउँछौ कि अथवा के द्वारा गर्ने हौ देऊ त भन्नु पर्यो नि त। अब चपाचप समात्न थालेपछि त त्यसले के गर्छ? सेना एकातिर बटारिन्छ, तपाईँको चाहिने अब माओवादी फेरि तिनी मुद्दा उखाड्दै जाने हो भने यता अब पत्रकार टेकेन्द्र थापाको चाहिँ कुरा आइरहेछ, अरू अरू त्यसपछि चाहिँ झन् बिग्रिनतिर जाने हो, द्वन्द्व समाधानतिर होइन। मलाई त लाग्छ फेरि अब यसले फेरि अर्कोपट्टि लान सक्छ भन्ने आशंका है। खैर यति घटनाले त्यस्तो नहोला।
हामी करिब करिब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यहाँ जनमुक्ति सेनाको प्रवक्ताको रूपमा पनि रहनुभयो।
हजुर,
जनमुक्ति सेनामाथि न्याय भयो,
अब हेर्नुहोस्, यो समय सापेक्ष न्यायको कुरा गर्ने हो मलाई लाग्दा कि होइन। किन भन्नुहुन्छ न्याय नै भन्ने हो भने मैले चाहिँ जनमुक्ति सेना निर्माण, त्यसको परिचालन, युद्धको नेतृत्व र एउटा नेतृत्वको उच्च तहसम्म आएर जनमुक्ति सेना त्यो ठाउँमा 1500 करिब साथीहरू समायोजनको नाममा नेपाली सेनासँगको सहकार्यमा पठाउँदा मलाई गर्व छैन, सिधा कुरा, त्यो चाहिँ कुनै गर्व छैन। समय परिस्थिति कालखण्डले त्यहाँ पुर्यायो भनेर सन्तुष्टि आफ्नै ढङ्गले गरिरहेछु, सन्तोष लिने काम भएको छ, तर गर्व छैन। त्यसकारण चाहिँ नि समायोजन सही भएको होइन। पछिल्लो चरणमा आउँदा शान्ति प्रक्रियाको लागि समायोजनको नाममा अब एक दुई स्टेप तल परिन्छ भने परियोस् भनेर गरिएको निर्णय हो त्यो, मलाई त्यो लाग्छ।
सन्तुष्ट हुनुहुन्न, डिफेन्स लिनु भएन नि यहाँले, तर पार्टीका लागि छोडिदिनु भयो।
म छैन, सिधा कुरा होइन। लियौँ, हामीले लिएकै हो, पार्टीका लागि छोडिदियो। कस्तो करेक्ट कुरा गर्नुभयो तपाईँले, पार्टीको लागि राजनीतिक निर्णयको लागि सेनाले अलिकति बलिदान गर्यो, मैले त्यही ठानेको छु। मेरो तर्फबाट भन्नुहुन्छ भने कति सय मान्छे त्यहाँ गए के गरे भन्नेसँग फेरि मेरो होइन, 1500 मान्छे पनि काफी हो समायोजनको लागि, त्यो धेरै ठुलो कुरो होइन, बाहिर बसे पनि हुन्थ्यो। तर जुन रूपमा व्यवस्थापन हुनुपर्थ्यो त्यो चाहिँ भएन। त्यो नभए के हामीले चाहिँ त्यसमा मैले हारेको भन्ने कुरा पनि होइन, तर के गरिदियो भन्नुहुन्छ भने राजनीतिक परिदृश्यले हामीलाई सेनालाई त्यो ठाउँमा पुर्याइदियो। हामी चाहिँ नि ल ठिकै छ, राजनीतिक दलहरूले राष्ट्रिय निकास पाउने हुन् भने सन्तोषै छौँ भनेर बसेका मात्रै हो।
यो अहिले यहाँहरूको जुन गठबन्धन चलिरहेछ नि, त्यो अत्यन्त अस्वाभाविक गठबन्धन हो मधेसवादी दल र माओवादीको बिचमा। एउटा राष्ट्रिय पार्टी र क्षेत्रीय पार्टीहरू जसले क्षेत्रीय हिसाबले राज्यलाई विभक्त गर्न चाहन्छन्, त्यो यो कसरी यो संयोजन, यो तालमेल कसरी मिलिरहेको?
होइन होइन होइन, यो होइन। हेर्नुहोस् किन होइन भन्नुहुन्छ भने मधेसको बारेको बुझाइ ऐतिहासिक रूपले नै फरक छ। नेपालमा बुझिने जुन मधेसलाई बुझिने तरिका छ त्यो भले चाहिँ तपाईँको भारतीय मूलका नेपालीहरू भनेर तपाईँले चाहिँ नि व्याख्या गर्नुभयो भने मिथिलाबाट भोजपुरा हुँदै अवधसम्म आउँदा मैले भन्छु मिथिलावासीहरू 5000 वर्षदेखि छन् त्यहाँ। यहाँ हिसाब के कसरी गर्ने? ल मानौँ यताबाट तपाईँको चाहिँ नि खसहरू चाहिँ पश्चिमबाट भित्र पस्दाको इतिहास तपाईँले हेर्नुभयो भने भिन्न भिन्न ढङ्गको आउने हुन्छ क्या। थारूहरू यहाँ पसेको हेर्नुभयो भने कहाँ तपाईँको चाहिँ नि अस्ट्रो द्रविडियनहरू कता कताबाट चाहिँ घुम्दै आएका हुन् कि जस्तो देखिन्छ। यसरी हेर्दा मधेसलाई बुझ्नेमा अलिकति फरक छ। यसको म यहाँ अहिले व्याख्या गरी साध्य पनि छैन। तर म के भन्छु भने क्षेत्रीय असन्तुष्टिले पैदा गरेको जुन चाहिँ असन्तुष्टि हो त्यसको अभिव्यक्त मधेस आन्दोलन हो। मधेस आन्दोलन र भोलि बिहान सङ्घीयतामा कसरी देशलाई लैजाने भन्ने बिचको एजेन्डाको तालमेल माओवादीसँग हो। यो कुनै क्षेत्रीय पार्टी अथवा चाहिँ सानातिना चाहिँ यिनीहरूको यो त्यसरी व्याख्या
आर्थिक हिसाबले त धेरै धेरै करप्टेड देखिए नि त। आर्थिक हिसाबले धेरै यहाँहरूको जुन जुन ढङ्गले यहाँहरू जान चाहनुहुन्थ्यो, एकीकृत नेकपा माओवादीको नेतृत्व जान चाहनुहुन्थ्यो, त्यसलाई लगाम लगाउन नसक्दा
हो, एकदम त्यो सही हो तपाईँले भनेको, नसक्ने त्यो चाहिँ त्यो किन सकेन भनेपछि माओवादी र माओवादीभित्र भएका मान्छे पनि मैले चाहिँ नि पुरै भ्रष्टाचारी यिनले यसो गर्दै हिँडे भन्ने तथ्य त नहोला होइन, तर नजरअन्दाज गरिदिए, उनीहरूले कारवाही गर्ने अथवा चाहिँ कुनै एक्सन लिनेतिर कहीँ पनि माओवादीको पनि खाए खाओस् भनेर हेरिरहने टाइपको माओवादीको तपाईँको अहिलेको स्थिति जस्तो। मधेसमा के हो भने विगतका सामन्तहरू, सामन्तवादी चरित्र, पिछडिएको सांस्कृतिक तरिका, यसबाट आएका नेताहरूले के ठाने भने अब जीवनमा चाहिँ नि एकैपटक मात्रै आउने हो कि भने जस्तो ठाने।
ट्र्याकमा आउँछ अब
ट्र्याकमा त नआई सुख छैन हेर्नुहोस्,
यहाँहरू चाहिँ उतैको ट्र्याकमा लागिसक्नु भएको छ भन्छ।
बिल्कुल होइन। मलाई त के लाग्छ भन्नु छ भने त्यस्तो त होइन, त्यो हुँदैन, त्यो एउटा सन्दर्भमा हल गर्नै पर्छ र यो तरिका चाहिँ संविधान सभा पुनर्स्थापना गरेर हल गरे हुन्छ कि। मलाई चाहिँ एकदम भन्ने हो भने दलहरूले साँच्चै भित्रबाट उ गर्ने भने अब सबै तरिका हेरे, यो कसैको फोल्डोमा पनि आएन, त्यस्तो हो भने ड्याममा एउटा दलीय सहमति गरेर संविधान सभा पुनर्स्थापना गरिदिने, त्यहीँबाट चेक गर्ने, त्यसपछि चाहिँ नि जहाँ मिलेका छन् ती मिलेका बुँदाहरूमा स्वाट्ट बाहिर दिइदिने, अरू निर्वाचनपछि गरौँला भनेर ढ्याप्प मिति तोक्ने। यो गरे भने दलहरू फेरि सफलतातिर जान्छन्। अरू तरिकाले त मैले देखाएको छैन हेर्नुहोस्। अब चुनाव भयो भने ल चुनावमै सहमति भयो भने पनि चुनाव भने संविधान सभाको संविधान त निर्माण गर्नु पर्यो नि जसरी गरे पनि, कि त ल संविधान निर्माणको लागि चुनाव चाहिएन भनेर एउटा सहमति गर्नु पर्यो र संविधान जारी गरिदिने, अहिलेसम्म विकासको क्रम जहाँसम्म आएको छ त्यहाँबाट केही निर्णय लिएर जारी गरिदिने, त्यसपछि चुनावमा जाने गर्न सक्नु पर्यो कि त। त्यो सहमति हुन्छ भने ल त्यहाँ पनि आँट्ने कुरा आयो, होइन भनेदेखि त फेरि गर्ने चुनाव पनि संविधान सभाको, ल त्यसको लागि एक वर्ष संविधानलाई छुट्याए पनि 4 वर्ष त्यसलाई सदनमा परिणत गरिदिउँला, त्यो त सबैले आमले भनिया कुराहरू भयो।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
अरू धन्यवाद।
दर्शक महानुभाव, कार्यक्रम मोफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।